त्यो घटना पछाडि मुलुक चाहिँ एउटा नयाँ बाटोमा जानुपर्छ भन्ने चाहिँ जेनजीले हुटहुटी जगाएको छ के अब नेपाल बनाउनुपर्छ त ठुला दल, त्यसमा पनि विशेष गरी तत्कालीन पनि ठुलो दल, परिवर्तनको नेतृत्व लिने पनि नेपाली कांग्रेस अब आफैमा रूपान्तरण हुनु पर्यो भनिरहेछन् के। जेनजीको जुन भन्छु नि परिवर्तनको लागि जुन सङ्घर्ष गरे त्यो 23 र 24 हैन, 23 गतेको एउटा घटना जुन घट्यो त्यसलाई सरकारले आकलन गर्न सकेन हैन। त्यत्रा युवाहरू 29 जना ठाउँको ठाउँ गोली खाएर मृत्युवरण गर्नु पर्यो। सर्वप्रथम म श्रद्धासुमन पनि अर्पण गर्छु। र 24 गतेको जुन काली लाग्दो घटना घट्यो हैन, त्यो घटनाले पनि मुलुकमा चाहिँ ठुलो ठुला धरोहरहरू ध्वस्त भए। आज चाहिँ विकरालको परिस्थिति पनि छ, त्यसको पनि छानबिन हुनुपर्छ। तर चाहिँ त्यो घटना पछाडि मुलुक चाहिँ एउटा नयाँ बाटोमा जानुपर्छ भन्ने चाहिँ जेनजीले हुटहुटी जगाएको छ के अब नेपाल बनाउनुपर्छ त ठुला दल, त्यसमा पनि विशेष गरी तत्कालीन पनि ठुलो दल, परिवर्तनको नेतृत्व लिने पनि नेपाली कांग्रेस अब आफैमा रूपान्तरण हुनु पर्यो भनिरहेछन् के। र रूपान्तरणको पहिलो मुद्दा चाहिँ के छ भनेपछि सुशासन पहिलो मुद्दा हुनु पर्यो। भ्रष्टाचार विरोधी आन्दोलनमा हामी लाग्नु पर्यो। त्यसको लागि 46 साल परिवर्तन पछाडि जति पनि लाभको पदमा बसेका हाम्रा नेतागणहरू हुनुहुन्छ तिनको सम्पत्ति छानबिन हुनु पर्यो, आन्तरिक सुशासन आयोग गठन हुनु पर्यो, तब मात्र नेपाली जनताले विश्वास गर्छ। दोस्रो कुरा के छ भने नेपाली कांग्रेसले जहिले पनि हरेक वर्ग तह र तब्का, त्यसमा पनि युवा पिँढीलाई हेरेन भनिरहेछ कि थुप्रै युवा पिँढीहरू आज ब्रेन ड्रेन भएर विदेशीका छन्। नेपालमा रोजगारीको अवस्था छैन, नेतृत्व तहमा पनि उनले पुग्ने बाटो हामी खुलाउन सकेका छैनौँ कि उनले 40% नेपाली कांग्रेसमा प्रतित्व मात्रै होइन नेतृत्व पनि खोजेका छन्, तिनलाई पनि पुग्ने बाटोसम्म चाहिँ हामीले पुर्याउनु पर्ने हुन्छ। तेस्रो भन्दा बित्तिकै आज नेपाललाई कसले जोड्छ त हैन, एकीकृत गर्न कसले सक्छ? हरेक हरेक नयाँ दलहरू पनि खुलिरहेछन्, पुरानो दलभित्र पनि चुनौती छ कि सबैलाई जोड्ने, सबै अट्ने बनाउने कांग्रेस बनाउनको लागि हरेक वर्ग तह र तब्काको मुद्दालाई पनि सम्बोधन गर्नको लागि नेपाली कांग्रेस रूपान्तरण हुनु पर्यो। रूपान्तरण हुनको लागि पहिला चाहिँ हामीमा शुद्धिकरण आउनु पर्यो, सङ्गठनभित्र ताजगीकरण आउनु पर्यो र हरेक तह र तब्कामा लाग्ने साथीहरूले कांग्रेसले हाम्रो मुद्दा बोल्छ, जे बोल्छ त्यही गर्छ।